जाँदाखेरि उसको फोनमा गफ हुन्थ्यो, एकदम भल्गर वर्डहरू, नराम्रो वर्डहरू प्रयोग गर्ने। अनि यो मान्छे खराब मान्छेलाई मैले ल्याएँ भन्ने चाहिँ मलाई परेको थियो। तँलाई अब सकुशल चाहिँ ल्याएर म छोड्छु काठमाडौँ भन्ने मेरो मनमा थियो। अनि त्यस पछाडि मैले अनि म एक्लै एक्लै हिँड्थेँ त्यो पोखरा जाँदा नि, ऊ अलिक पछि आउँथ्यो, ल बस भन्थेँ। अनि मेरो भाइ चाहिँ पोखरामा प्रहरी, उसलाई पनि भेट्ने कार्यक्रम थियो। अनि त्यो मेरा स्टाफहरूलाई पनि भेटेँ। अनि उहाँहरूलाई ब्रिफिङ गरेँ, उसले त्यतातिर ध्यान दिएको छैन मेरो स्टाफप्रति, ऊ चाहिँ आफ्नै काहीँ केही धुनमा छ। अनि त्यस पछाडि चाहिँ नि मेरो तिनजना स्टाफहरूलाई त्यहाँ बिदाई गरिसकेपछि अनि गाडी चढ्यौँ, पानी आयो। अनि बिस्तारै ऊ चाहिँ नि फोनमा एकदम नमिठो गर्ने, मसँग मलाई थर्काउने, त्यो गर्यो, धेरै नमिठो कुराहरू बोलेको थियो। अनि म अब प्रहरी चौकी अगाडि गएर गाडी चाहिँ थन्काउनु पर्ला नि, उसलाई सोध्दै नसोधी गाडी चाहिँ चढाएँ जबरजस्ती। दोना टपरी होटल भन्ने छ दमौलीमा। अनि त्यसपछि 10 बजी चाहिँ तलै बस्यौँ। त्यो होटल ओनर पनि, ऊ पनि खनाल, होटल ओनर पनि खनाल रहेछ।